अब हामी के भन्छ, कर्टेक्सको डिफ्रेन्ट पार्टको जस्तै जोना फेसिकुलाटा भयो, जोना ग्लोमेरुलोसा भयो, जोना रेटिकुलारिस भयो, तिनीहरूमा कुन कुन हर्मोन कसरी सिन्थेसिस हुन्छ, त्यसको बारेमा डिस्कस गर्न गइरहेको छौँ। त्यो के हुन्छ कि हाम्रो यो जोना फेसिकुलाटा कर्टिसोलमा के हुन्छ कि अब जोना के हुन्छ कि हाम्रो यो सर्कुलेसन, यो कोलेस्ट्रोल, यो हाम्रो सेल भयो, कर्टिसोल यो हाम्रो सेल भयो, के को सेल भयो हाम्रो? यो जोना फेसिकुलाटाको सेल भयो। त्यसमा कर्टिसोल कसरी त्यो कर्टिसोल ब्लडमा बढेपछि के हुन्छ? हाइपोथालामसलाई इन्हिबिट गर्छ। हाइपोथालामस इन्हिबिट हुन्छ, पाराभेन्ट्रिकुलर न्युक्लियस इन्हिबिट हुन्छ। अब पाराभेन्ट्रिकुलर न्युक्लियसले के हुन्छ यो पहिला के रिलिज गर्थ्यो हाम्रो? कर्टिकोट्रोपिन रिलिजिङ हर्मोन रिलिज गर्थ्यो। अब यो रिलिज गर्छ कर्टिकोट्रोपिन रिलिजिङ हर्मोन, एन्टेरियर पिट्युटरीबाट रिलिज हुन्छ, जसले एसिटिएच रिलिज गर्छ। एसिटिएचले के गर्छ? एसिटिएच, एड्रिनो कर्टिकोट्रोपिक हर्मोन, एसिटिएचले के गर्छ? हाम्रो जिपिआरएस रिसेप्टर, सर्पेन्टाइन रिसेप्टरबाट काम गर्छ, जसले जिएसलाई स्टिमुलेट गर्छ। जिएसले एटिपी जिटिपीलाई के गर्छ? एडिनाइल साइक्लिकमा कन्भर्ट गरिदिन्छ। जिटिपी भन्छ, जिटिपीले एडिनाइल साइक्लिकलाई स्टिमुलेट गर्छ, एडिनाइल साइक्लिक एटिपीलाई सिएमपीमा कन्भर्ट गर्छ। यो सिएमपी जुन छ नि, प्रोटिन काइनेज, यसलाई एक्टिभेट गर्छ। यो प्रोटिन काइनेज छ नि, यो सबै इन्जाइम जुन इन्भल्भमेन्ट छ नि हाम्रो यो कर्टिसोल बनाउनमा, सबै इन्जाइमलाई स्टिमुलेट गर्ने काम गर्छ। यो चाहिँ हामी पछि डिस्कस गरिरहेको छौँ, कुन कुन इन्जाइम कहाँ कहाँ हुन्छ। अब कर्टिसोल छ, कर्टिसोलबाट हाम्रो कोलेस्ट्रोल डेस्मोलेज भन्छ, कोलेस्ट्रोल डेस्मोलेज परेसमा प्रेग्नोलोन बन्छ, प्रेग्नोलोनबाट हाम्रो प्रोजेस्ट्रोन बन्छ, प्रोजेस्ट्रोनबाट हाम्रो के हुन्छ? 70 हाइड्रोक्सी प्रोजेस्ट्रोन बन्छ। यसमा हाम्रो इन्जाइम 21 हाइड्रोक्सिलेज इन्जाइमले के गर्छ? हाम्रो 11 डिअक्सी कर्टिसोलमा कन्भर्ट गर्छ। 11 डिअक्सी कर्टिसोल हाम्रो के हुन्छ? कर्टिसोलमा कन्भर्ट हुन्छ। यो कर्टिसोल के जान्छ? हाम्रो सर्कुलेसनमा जान्छ। सर्कुलेसनमा गएपछि के हुन्छ कि त्यहाँ calcium cortisol binding, sorry, cortisol binding protein हुन्छ, जसले कर्टिसोललाई बाइन्ड गरेर राख्छ। अर्को भनेको एल्बुमिन हुन्छ। यिनीहरूलाई बाइन्ड गरेपछि यहाँबाट फेरि जुन हुन्छ नि, त्यो जान्छ सर्कुलेसनमा अनि डिफ्रेन्ट अर्गनमा, डिफ्रेन्टमा डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन देखाउँछ। जस्तै यो कर्टिसोल आयो हाम्रो कहाँ? मसलमा। मसलमा आएर प्रोटिन क्याटाबोलिजम गर्छ, त्यहाँबाट प्रोटिनलाई निकालिदिन्छ एमिनो एसिडमा। प्रोटिनलाई क्याटाबोलिजम गरेर हाम्रो एमिनो एसिड बनाउँछ। एमिनो एसिड जान्छ हाम्रो कहाँ जान्छ? लिभरमा। लिभरमा जान्छ। लिभरमा के हुन्छ कि यहीँ कर्टिसोल हाम्रो आउँछ डाइरेक्ट हाम्रो लिभरमा। लिभरमा के गर्छ कि यसले ग्लुकोनियोजेनेसिसलाई स्टिमुलेट गर्छ, ग्लुकोनियोजेनेसिसलाई स्टिमुलेट गर्छ। अर्को डाइरेक्टली स्टिमुलेट ग्लाइकोजेनोलाइसिस गर्छ। अब सम अमाउन्ट अफ the यो ग्लाइकोजेनेसिसलाई, ग्लुकोजलाई ग्लाइकोजनमा कन्भर्ट गर्ने काम गर्छ, तर धेरै अमाउन्टमा गर्दैन। त्यही भएर के हुन्छ, यो ग्लुकोज जुन छ नि, ब्लड सर्कुलेसन देखिन्छ। कसरी देखिन्छ कि यसले के गर्छ? लिपोलाइसिस स्टार्ट गर्छ। लिपोलाइसिस स्टार्ट गर्छ, एडिपोज टिस्यु के हुन्छ? फ्री फ्याटी एसिड अनि ग्लाइकोसोलमा कन्भर्ट हुन्छ। यो ग्लाइसोल गएर ग्लुकोनियोजेनेसिसमा गएर फेरि ग्लुकोज बन्छ। अब धेरै अमाउन्टमा ग्लुकोज बनेपछि हाम्रो केही अमाउन्टको ग्लाइकोजनमा कन्भर्ट हुन्छ, अनि अरू म्याक्सिमम् चाहिँ हाम्रो सर्कुलेसनमा जान्छ। सर्कुलेसनमा गएपछि हाम्रो ब्लड प्रेसर, ब्लडमा ग्लुकोज लेभल बढ्छ। एमिनो एसिडबाट पनि ग्लुकोनियोजेनेसिस हुन्छ, जसले गर्दाखेरि हाम्रो ग्लुकोज बढ्छ। यो भयो। अब के भन्छ, स्मुथ मसलमा हेऱ्यो भने रिसेप्टरको एक्टिभिटी बढाइदिन्छ। रिसेप्टरको एक्टिभिटी बढाएपछि के हुन्छ कि हाम्रो मसल कन्ट्राक्सन बढ्छ। मसल कन्ट्राक्सन बढ्छ, के हुन्छ कि ब्लड भेसल कन्स्ट्रिक्सन भइहाल्छ। स्मुथ मसल ब्लड भेसल हुन्छ, ब्लड कन्ट्राक्सन, त्यसले गर्दाखेरि ब्लड प्रेसर बढ्छ। टोटल पेरिफेरल रेजिस्टेन्स बढेपछि ब्लड प्रेसर बढ्छ। अर्को भनेको नरइपिनेफ्रिन। नरइपिनेफ्रिनले के गर्छ? नरइपिनेफ्रिन रिलिज धेरै गराउँछ। यो कर्टिसोल नरइपिनेफ्रिन धेरै रिलिज गर्छ। नरइपिनेफ्रिन धेरै रिलिज भएपछि ग्लाइकोलाइसिस हुन्छ। ग्लाइकोलाइसिस भएपछि इन्डाइरेक्टली के हुन्छ? रिसेप्टरलाई फेरि गर्छ, स्टिमुलेट गर्छ। त्यसपछि यो ग्लाइकोजन ग्लुकोजमा कन्भर्ट हुन्छ, जसले गर्दाखेरि फेरि सर्कुलेसनमा ग्लुकोज धेरै बढ्छ। यो भयो हाम्रो कर्टिसोलले कसरी एक्ट गर्छ। अब हाम्रो इम्युन सेलमा कसरी काम गर्छ? त्यो कर्टिसोल बढेपछि के हुन्छ? इम्युन सेलमा आएर मोनोसाइटलाई इन्हिबिट गरिदिन्छ, बेसोफिललाई इन्हिबिट गर्छ, लिम्फोसाइटलाई इन्हिबिट गरिदिन्छ। यिनीहरूलाई इन्हिबिट भएपछि के हुन्छ? यो मोनोसाइटले इन्टरलोकिन रिलिज गरिरहेको थियो। त्यसपछि यो बेसोफिलले histamine, leukotriene and prostaglandin release गर्छ। यो सबै हाम्रो इन्हिबिट हुने भयो। यो सबै हाम्रो कम भन्ने भयो सर्कुलेसनमा, शरीरमा, हाम्रो बडीमा के हुन्छ? सबै कम हुने भयो। त्यसमा लिम्फोसाइटले इन्टरलोकिन रिलिज गर्छ। यो सबै कम भएपछि इन्हिबिसन हुन्छ के को? This sale. यो सबै इन्हिबिट भएपछि के हुन्छ कि हाम्रो यो फङ्सन कम्प्रोमाइज हुन्छ। फङ्सन कम्प्रोमाइज भएपछि के हुन्छ कि इम्युन रेस्पोन्स घट्छ। इम्युन रेस्पोन्स घटेपछि के हुन्छ? इम्युनिटी डाउन जान्छ, डिक्रिज इम्युनिटी हुन्छ। कर्टिसोलले डिक्रिज इम्युनिटी गराउँछ। त्यसपछि के हुन्छ? Cortisol calcium metabolism, cortisol calcium metabolism help गर्छ। कसरी? कर्टिसोल बढेपछि के हुन्छ कि इन्टेस्टाइनल एब्जर्प्सन एन्ड इन्हिबिट हुन्छ, intestinal absorption and increase renal excretion हुन्छ, जसले क्याल्सियम घट्छ शरीरमा, प्लाज्मामा क्याल्सियम घट्छ। त्यही भएर क्याल्सियम मेटाबोलिजममा क्याल्सियम के हुन्छ कि कर्टिसोलले क्याल्सियम शरीरबाट घटाइदिन्छ, प्लाज्माबाट घटाइदिन्छ। This is this. अब के हुन्छ कि हामी यो सबै डिस्कस गरिसक्यौँ। अब यो बाँकी छ हाम्रो फस्फोलिपिड जुन छ नि, यो के हुन्छ? कर्टिसोलले के भन्छ? कर्टिकोस्टेरोइड हाम्रो फस्फोलिपिडबाट एराकिडोनिक एसिड बन्ने हो। यसमा के हुन्छ? फस्फोलाइपेज इन्जाइम A2 हुन्छ, A2 enzyme हुन्छ। यिनीहरूलाई के गर्छ? कर्टिकोस्टेरोइडलाई इन्हिबिट गरिदिन्छ। इन्हिबिट गरेपछि के हुन्छ कि हाम्रो ल्युकोट्राइन, साइटोकाइन्स, अदर एराकिडोनिक प्रोसेसको हाम्रो अदर फङ्सनल युज हुन्छ। एराकिडोनिक फस्फोलाइपेज A2बाट जुन कम्पाउन्ड बनिरहेको थियो, त्यो कम्पाउन्ड बन्न पाएन, जसले गर्दाखेरि के हुन्छ कि हाम्रो इन्फ्लामेसन, इम्युनिटी सबै लो हुन्छ। त्यसपछि के हुन्छ कि एड्रिनल ग्ल्यान्डमा हाम्रो अल्डोस्टेरोन कसरी बन्छ, यो चाहिँ सेपरेट भिडियो बनाइदिउँ क्या हो, सेपरेट भिडियो बनाइदिउँ, सबैको डिफ्रेन्ट डिफ्रेन्ट।